शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रणाम छ, स्वागत छ। श्रीमद्भगवद्गीताको आजको स्वाध्यायमा अध्याय 10 श्लोक नम्बर 6 सम्म हामीले स्वाध्याय गरिसकेका छौँ। यसमा भगवानले बताउनुभयो महर्षयः सप्त, सातवटा महर्षिहरू, पूर्वे चत्वारो, सबभन्दा पहिले प्राकट्य लिएका, जन्म लिएका सनकादि ऋषिहरू चत्वारः चार, मनवस्तथा अनि 14 मनुहरू, यी सबै मद्भावा मानसा जाता, यी मनबाट मद्भावा जाता मेरा भावबाट उत्पन्न भएका हुन्। येषां लोक इमाः प्रजाः, अनि जसबाट भन्नाले 7 महर्षि, 4 सनकादि, 14 मनु, यिनैबाट, येषां भन्नाले यिनैबाट लोकः, यी समस्त लोक प्रजा, इमा प्रजाः, यी सबै जीवहरू प्राणीहरू उत्पन्न भएका हुन्। त 7 महर्षि, 4 सनकादि, 14 मनु, यी सबै यहाँनिर कति बताइए? 25 वटा। सबै मानसा जाता, यहाँनिर भगवानले मेरै मनबाट उत्पन्न भएका हुन्, मबाट नै उत्पन्न भएका हुन् भन्नुमा आफ्नो अभिन्नता जनाउनु भयो। हामी एकै हौँ भनेको जस्तो अभिन्नता भगवानले देखाउनु भयो। यो 6 नम्बरको श्लोकसम्म हाम्रो स्वाध्याय भइसकेको छ। आज हामीले 7वां श्लोकको उच्चारण गर्नेछौँ। अब यहाँ 4, 5, 6 यी जो श्लोक भगवानले भन्नुभयो, 4 र 5 मा भगवानले 20वटा भावको वर्णन गर्नुभयो। यी 20वटा भावहरू यी मबाट उत्पन्न भएका हुन्। यस्तै संसारको सृष्टि गर्नेवाला यी मूल कारणको रूपमा रहेका यी 25 यी तत्त्वहरू पनि यी पनि मेरा अभिन्न अङ्ग हुन् भनेर भगवानले भन्नुभयो। त यहाँसम्म आउँदा भावहरूमा वा व्यक्तिहरूमा भगवानले आफ्ना विभूतिको वर्णन गर्नुभयो। अब एक किसिमले आफ्नो योगको प्रभावको वर्णन भगवानले गरिसकेपछि अब यसलाई तत्त्वपूर्वक जान्नु पर्दछ भनेर भगवान भन्नुहुन्छ। कुन अनुसारले तत्त्वपूर्वक यस कुरालाई जान्नु पर्दछ भनेर यो 7 नम्बर श्लोकमा भनिएको छ। 7 नम्बर श्लोकलाई हामी उच्चारण गरौँ। एतां विभूतिं योगं च,
एतां विभूतिं योगं च।
एतां विभूतिं योगं च
एतां विभूतिं योगं च।
मम यो वेत्ति तत्त्वतः,
मम यो वेत्ति तत्त्वतः।
मम यो वेत्ति तत्त्वतः
मम यो वेत्ति तत्त्वतः।
सोऽविकम्पेन योगेन,
सोऽविकम्पेन योगेन।
सोऽविकम्पेन योगेन
सोऽविकम्पेन योगेन।
युज्यते नात्र संशयः,
युज्यते नात्र संशयः।
युज्यते नात्र संशयः।
युज्यते नात्र संशयः।
एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युज्यते नात्र।
संशयः।
अब भगवान भन्दै हुनुहुन्छ एताम यहाँ बताइएका, कहाँ बताइए? 4, 5, 6 श्लोकमा 20वटा भावहरू, 25वटा यी व्यक्तिहरू, 25वटा विशेष प्राकट्य भएका सप्तर्षि आदि, यिनका बारेमा विभूतिं योगं च, विभूतिलाई अनि योगलाई। अच्छा, विभूति र योग भन्नाले त धेरै बताउनु पर्यो। विभूति के हो? भगवानको ऐश्वर्य हो, होइन? ठिक छ। विभूतिलाई हामीले के भन्छौँ? भगवानको ऐश्वर्य हो। अच्छा, योग के हो? योग एक किसिमको भगवानको शक्ति हो। योगलाई के मान्नुहोस्? शक्ति मान्नुहोस्, होइन? अनि विभूतिलाई ऐश्वर्य मान्नुहोस्। त यो जो भगवानको ऐश्वर्य भयो, यो जो भगवानको प्रभाव शक्ति, यसका बारेमा कुरा गरियो, यसलाई च भनेको छ र मम कसको विभूति, कसको ऐश्वर्यका बारेमा, कसको योगका बारेमा, ठिक छ। योग भन्नाले यहाँ प्रभाव, सामर्थ्य, महिमा आयो है। अनि मेरो महिमालाई, मेरो ऐश्वर्यलाई यो वेत्ति तत्त्वतः, यह तत्त्वतः वेत्ति, जसले तत्त्वपूर्वक जान्दछ। ठिक छ। अब यहाँनिर जान्नु अर्थ बाहिरी ज्ञानका अर्थमा होइन हो। हामीलाई थाहा छ यो यस्तो हो, यति मात्रैले हुँदैन।
यहाँ जान्नुको अर्थ हो भित्री रूपमा त्यसलाई हामीले दृढ निश्चय गरिसकेका छौँ, यो यो हो। भगवान यहाँ हुनुहुन्छ, सबैमा हुनुहुन्छ, वृक्षमा पनि हुनुहुन्छ, व्यक्तिमा पनि हुनुहुन्छ, जडमा पनि हुनुहुन्छ, चेतनमा पनि हुनुहुन्छ। अब भन्न त भनिदिउँला, पढ्न पढिदिउँला, लेख्न लेखिदिउँला, तर यसलाई त्यसै रूपमा मान्नु, जान्नु, यो सबै तत्त्वले जान्नु हो। त फरक छ अलिकति, शब्दलाई जान्नु अनि वास्तविक रूपमा आफ्ना हृदयबाट जान्नु, यसमा फरक हुन्छ। तब यहाँनिर भगवान भन्दै हुनुहुन्छ, जसले यस कुरालाई तत्त्वपूर्वक जान्दछ, ठिक छ। अनि जसले तत्त्वपूर्वक जान्यो, अब भगवानका बारेमा यही भन्नुभयो दुई तीनवटा कुरा, जो हजुरले पनि यही यसभन्दा पहिलेका श्लोकहरूमा पढ्नु भएको छ। यो सम्पूर्ण संसारको आदि म हुँ। अनि यो सम्पूर्ण संसार, अब यहाँनिर भावका कुरा पनि मैले गरिनँ, बाँकी व्यक्तिका कुरा पनि गरिनँ, सबै कसबाट उत्पन्न भएका हुन्? मबाटै उत्पन्न भएका हुन्। अनि म सबको आदि हुँ, यो मूल कुरा भयो नि त। अनि त्यही कुरालाई हामीले मान्नु, के मान्यौँ? अब यी जति पनि भाव छन् सुख दुःखका, राम्रा नराम्रा, यी भाव भगवानबाट नै प्रकट भएका हुन्। अनि यसमा अर्को कुरा, जति पनि यो सृष्टि भएको छ, यो सृष्टि के हो? भगवानकै स्वरूप हो। अब त्यो मान्न सक्छौँ भने त्यो मानौँ, नभए यो पनि भगवानबाटै उत्पन्न भएको हो। एक रूपमा त हामी मानौँ, भगवानबाट उत्पन्न भएको हो, भगवानकै स्वरूप हो, भगवानकै रूप हो। अब भगवानले त मेरा मत्त भन्नुभयो भने मबाट उत्पन्न भएको। कसरी उत्पन्न भए? मानसा जात। विष भाव बताउनु भयो, व्यक्तिका कुरा बताउनु भयो। यो सबै कुरालाई एताम विभूतिम योगम च, कसको विभूति योग? मेरो। यह वेत्ति तत्त्वतः, जसले तत्त्वका अनुसारले जान्दछ। ठिक छ। यो संसारमा जति पनि प्रभाव छ, जति पनि सामर्थ्य छ, अनि जति पनि यो कार्य रूपको जगत, जगत के हो? कार्य हो। परमात्मा के हुनुहुन्छ? कारण, है त। यो भन्नुहोस् है, परमात्मा के हुनुहुन्छ? कारण हुनुहुन्छ। अनि उनै परमात्माबाट यो कार्यरूप जगतको उत्पत्ति भएको हो। यस प्रकारले अब यो सबै उत्पन्न गर्नुमा त भगवानको प्रभाव देखियो, भगवानको महिमा पनि देखियो। अब यसलाई हामीले आत्मसात गर्नु, यो सबै महिमा भगवानको हो। तब यसलाई जसले तत्त्वका अनुसारले जान्दछ, यो भन्न खोजेको हो। अच्छा, अब यो यहाँनिर यसो भन्नुहोस्, हजुरले कसैको गहना देख्नुभयो, आहा यस्तो गहना लगाएछ भनेर हजुरको दृष्टि जान्छ कि जाँदैन? त्यसको चमकमा जान्छ स्वाभाविक रूपमा। अनि कसैले गलामा चेन लगाएछ भने हजुरको दृष्टि गइहाल्यो, पातलो छ कि मोटो छ, हैन, 22 क्यारेटको हो कि 24 क्यारेटको हो, अनि मोटो मोटो छ त यसो सोच्नुहुन्छ 1 तोला हो कि 1.5 तोला हो, 1.5 तोला हो कि 2 तोला हो, होइन? सामान्य रूपमा गयो, त्यसको बनावटमा गयो। यहाँनिरका यी झुम्कामा, कुण्डलमा, अलग अलग आभूषणमा। अब यो सब हामीमा जान्छ। अनि सुनारका यहाँ पुगेपछि सुनारले तपाईँका झुम्का, तपाईँको कुण्डल, तपाईँको डिजाइन केही पनि हेर्दैन, हेर्छ त उसलाई मतलब हुँदैन। उसलाई मतलब भाइ यो असली सुन कति छ, कस्तो छ, अनि बाहिरको डिजाइनसँग उसले मतलब राख्दैन। उसले के गर्यो, तत्त्वको कुरा मात्रै गर्यो, सुनको भित्री कुरा मात्रै गर्यो, यो कति छ बस, बाहिरी कहीँ डिजाइन हालिदियो होला, के गरिदियो होला, योसँग केही मतलब भएन। उसले के गरिदिन्छ, त्यो सब आगो लगाएर सब डल्लो बनाएर एक गरिदिन्छ। आखिर यसको तौल कति, त्यो बाहिरको डिजाइन त हामी कति बनाइदिउँला कति। तै भन्न खोजेको यो सारा डिजाइन देखियो होइन परमात्माको। अब हामीले यसैमा मक्क भयो, तर वास्तवमा यदि हामीले यति बुझ्न सक्यौँ कि यो सम्पूर्ण डिजाइनका भित्र त्यो परमात्माको हात छ, यो भित्र तत्त्व रूपमा के भयो, जसरी गहनामा सुन, त्यसरी नै यो संसारको सृष्टिमा परमात्माको रूप, परमात्माको शक्ति हो। योलाई जानेर मानेर आत्मसात गर्नु यही तत्त्वले जान्नु हो। धेरै पहिले हामीले कुरा गर्थ्यौँ होइन, स्वाध्यायमा पनि हामीले परमात्माका रूपमा एक कुरा जानौँ भन्थ्यौँ। के भन्थ्यौँ? यो सृष्टि परमात्माले गरेको हो, पालन पनि परमात्माले नै गर्नुहुन्छ, अनि यसको संहार गर्नेवाला पनि परमात्मा नै हुनुहुन्छ, बनाउनेवाला पनि उही, पाल्नेवाला पनि उही। यस प्रकारले अब त्यो रूपमा पनि हामीले सम्झौँ भने पनि हुन्छ। अब एक रूपमा सिधै कुनै डिजाइनलाई देखेर, सृष्टिलाई देखेर यसका भित्र सिधै हामीले परमात्माको आकलन गर्न सक्दैनौँ। लौ ठिक छ, यसलाई रहने एउटा अर्को चिन्तन गर्नु कि यो सृष्टिलाई बनाउनेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला उनै परमात्मा हुनुहुन्छ। त जुन रूपमा पनि यहाँनिर भाव के आउनु पर्ने हो, यो सम्पूर्ण सृष्टिमा यो जति जे पनि छ सब त्यसैका कृपाले चलिरहेको छ, या त्यो नै हो। यस प्रकार अब यहाँनिर शब्द थियो यो वेत्ति तत्त्वतः, यहाँ तत्त्वतः भनेका कारणले यति कुरा बताइएको हो। त सारा दृष्टि केमा? यो सृष्टिमा सारा दृष्टि परमात्मामा, बाहिरको डिजाइनमा होइन, जसरी गहनामा होइन। ध्यान केमा? सुनमा, वास्तविक सुनमा, शुद्ध सुन कति छ त्यसमा, मूल तत्त्व भन्नाले त्यो भयो। तल्लो पंक्तिलाई हेर्नुहोला, सोऽविकम्पेन योगेन युज्यते नात्र संशयः। सह अविकम्पेन योगेन, योग भन्ने बित्तिकै त अहिले साधारण रूपमा योग भन्ने बित्तिकै यहाँनिर भक्ति योगलाई हामीले लिनुपर्दछ। त्यो भक्ति योगका द्वारा सह योगेन, कस्तो भक्ति योग बताउनु भयो? अविकम्पेन, कम्पित नहुनेवाला। कम्पित हुनुको अर्थ के भयो? चलायमान हुनु, विचलित हुनु। त यहाँ अविकम्पेन भन्नाले के भयो? भक्ति योग कस्तो छ? अविचलित छ। ठिक छ। अविचल भक्ति योगका द्वारा आयो नि, के द्वारा? अविचल भक्ति योगका द्वारा। अनि भक्तिका बारेमा आज हामीले एउटा नौधा भक्ति भनेर पनि पढायो। श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो भागवतमा बताए, हजुरले सातौं स्कन्धमा पढ्नुहोला हैन, पाँचौं अध्यायमा 23मा यो श्लोक 7, 5, 23, यो भक्तिको नौधा भक्तिको यो श्लोक रहेको छ। आजको हजुरले आजको हाम्रो भागवतको भिडियो हेर्नुहोला, यसै बारेमा छ। कति नम्बर? 607 नम्बरको भिडियो। यदि भिडियो त हामीले भागवतकै बारेमा हालिसक्यौँ, अनि 100वटा अरू छन् भागवतभित्र। हजुरले 700 भन्दा बढी भिडियो पाउन सक्नुहुन्छ। 700 भन्दा बढी भिडियो त्यहाँ। आजको यो अलगबाट 607 नम्बरको होला। यो भिडियोमा नवधा भक्तिका बारेमा हामीले चर्चा गरेका छौँ। त यहाँनिर योगेन त्यही कुरा हामी भक्ति योगका द्वारा, कस्तो भक्ति योग? अविकम्पेन अविचलित भक्ति योगका द्वारा यह जो के भयो युज्यते नात्र संशय, जसले मलाई तत्त्वले जान्दछ, यह जानाति हैन, यह वेत्ति स युज्यते, जो जान्दछ त्यो युक्त हुन्छ, त्यो जोडिन्छ, योगका साथमा जोडिन्छ, भक्ति योगका साथमा जोडिन्छ, अविचलित भक्ति योगका साथमा जोडिन्छ। अब शब्द छ नात्र संशय, न अत्र संशय, यसमा अत्र भन्नाले अब अत्र त शब्द छ यहाँ, तर यहाँनिर के भन्नुपर्छ? यस विषयमा, यो चलिरहेको विषयमा, अर्थात् भक्ति योगका विषयमा, अर्थात् भगवानको सामर्थ्यका विषयमा, न अत्र संशय, यसमा कुनै पनि संशय गर्नु हुँदैन। अब जसको भगवानले यो भन्नुभयो, जसको ममा दृढ भक्ति हुन गयो, दृढ भक्तिको अर्थ के हो? म बाहेक अन्यत्र कहीँ पनि बुद्धि जसको जाँदैन त्यसको ममा दृढ भक्ति छ। दृढ भक्तिको भाव यही भयो, मेरै रूपमा रहिरहन्छ। संसारमा आकर्षण गर्नेवाला त धेरै छन्, तर अन्यको आकर्षणमा मेरा भक्तको मन जाँदैन। ठिक छ नि? मेरा भक्तको मन अन्य आकर्षणका द्वारा त्यो तानिँदैन, खिचाउमा आउँदैन, निरन्तर कहाँ रहन्छ? ममा नै रहिरहन्छ। त यस प्रकारको जसको मेरोमा अविचलित भक्ति छ त्यो ममा नै युक्त हुन्छ, अर्थात् मलाई नै प्राप्त हुन्छ। नात्र संशय, यो विषयमा कुनै संशय छैन। पढ्नुहोस्। एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन।
युज्यते नात्र संशयः।
अर्को एउटा श्लोक पनि यदि भावमा जानु होला भने धेरै महत्त्वपूर्ण छ। योभन्दा पहिले भगवानले के बताउनु भयो? मेरा विभूति, विभूति माने ऐश्वर्य, मेरो योग, योग माने सामर्थ्य। अर्थ बुझ्नु होला है। जब हामी बाहिरबाट योग भनिरहेका छौँ त भगवानको सामर्थ्यलाई सम्झनु। जब हामी योगका साथमा भगवानले भन्दै हुनुहुन्छ योगका साथमा मलाई प्राप्त गर्दछ भनेपछि त्यहाँ भक्ति योग लिनु। ठिक छ, कुरा बुझियो होइन? त अब यहाँ भगवान भन्दै हुनुहुन्छ जसले मेरो विभूति अर्थात् मेरो ऐश्वर्यलाई, मेरो योगलाई, मेरो सामर्थ्यलाई तत्त्वपूर्वक जसले जानेको छ, ममा एक किसिमको दृढ भक्ति छ, अविचलित भक्ति छ, डगमग हुँदैन, पाल्टी बदल्दैन, एक रूपमा मेरै अनुगमन गर्छ, अनुगामी गर्छ, सेवकका रूपमा समर्पण गरेको छ। अब यहाँनिर विभूति योगलाई तत्त्वले जान्नु, कसरी जान्नु त्यसका बारेमा यहाँ बताइयो। यदि पहिले भनेका कुराहरू यदि बुझिएनन् भनेपछि अझ पनि हामीले विभूतिलाई, योगलाई यस रूपमा जान्न सक्दछौँ, त्यसका बारेमा यहाँनिर वर्णन गरिएको छ। त यहाँ 10वां अध्यायको 8वां श्लोकलाई हेर्नुहोला।
अहं सर्वस्य प्रभवो,
अहं सर्वस्य प्रभवो।
अहं सर्वस्य प्रभवो,
अहं सर्वस्य प्रभवो।
मत्तः सर्वं प्रवर्तते,
मत्तः सर्वं प्रवर्तते।
मत्तः सर्वं प्रवर्तते।
मत्तः सर्वं प्रवर्तते।
इति मत्वा भजन्ते मां,
इति मत्वा भजन्ते मां।
इति मत्वा भजन्ते मां
इति मत्वा भजन्ते मां।
बुधा भावसमन्विताः,
बुधा भावसमन्विताः।
बुधा भावसमन्विताः।
बुधा भावसमन्विताः।
अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते। इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। भगवान भन्दै हुनुहुन्छ, हेर, जस्तै हजुरले धेरै जसो धर्मावलम्बीहरूमा के सुन्नु भएको छ? कसैले भन्छ म त ईश्वरको पुत्र हुँ भन्छ कि? कुनै धर्मवालाले के भन्छ? ईश्वरको पुत्र हुँ। कसैले भन्छ अब त्यही यही रूपमा आएको हो, अलग अलग रूपमा। कसैले उनैका सन्तान हौ भनेर भनियो। यहाँनिर भगवानले के भन्नुहुन्छ? अरू अरू त सन्तान होलान्, तर यहाँ अहम सर्वस्य प्रभव, म त सबैको जन्मको कारण हुँ भन्नुभयो। जन्मको कारण माने
जन्म
हामी एकदमै ठेट भाषामा बोलौँ भने म सबैको बुवा हुँ भन्यो, होइन?
जन्म
अलि ज्यादै ठेट भाषामा के।
सर्व
पहिले पहिले एउटा एक के आएको थियो पहिले, त्यो बहुत पहिले त्यो गाई जात्रामा कहाँ लन्डन गयो भने के उसमा गाई जात्रा होला, बहुत पुरानो बहुत प्रसिद्ध भएको थियो। त्यस बेला क्यासेटमा बेचिन्थ्यो नि। अरे यी लन्डनवाला त जसरी आफ्नो फादर फादर भन्छन् भने बुवा बुवा भन्छन्, हाम्रो यहाँ त यो जन्यौ मेरो यो बुवाको होइन बाजेले राखिदिया हो भन्छ, फादरको पनि फादर। त्यसरी हाँस्नेवाला क्या हाम्रो पण्डितजीलाई बाजे भन्ने हो। अब जस्तै कुनै धर्मवालाले आफ्ना उसलाई के भन्छ?
बुवाको
फादर भन्छ। तिम्रो त फादर हो, हाम्रो त फादरको पनि फादर, गान्डो फादर हो भन्छ कि। त्यसरी भाषा त्यसरी राख्थ्यो कि बाजे पण्डितका लागि। धेरै पहिले अब लुकाएर त्यो ऊ सुन्थ्यो नि, गाई जात्रा सुन्थ्यो नि पहिले, लुकाइ लुकाएर क्यासेटमा लुकाइ लुकाइ सुन्थ्यो। त्यसमा त्यो अब नाम याद आउँदैन थियो। अहम सर्वस्य प्रभवो, म को हुँ? सबैको प्रभव हुँ, सबै मबाट उत्पन्न भएका हुन्। म के हुँ? सबैको मूल हुँ। ऐ धर्महरू पनि जो अहिले संसारमा फैलिएका छन्, अब कहीँ क्रिस्चियन धर्म मान्नु हुने हो भनेपछि 2000 वर्ष त भयो, होइन? अनि कसैका 2500 वर्ष भयो, कोहीहरू 1500-1600 वर्षमा छन्, उनीहरूको इतिहास त्यति त छ। अब हाम्रो यो त सनातन भन्नेवाला शब्द छ, अझ सनातन किन भन्यो होला भनेर सम्झन्छु कहिले। यो जो पूर्वे चत्वारः यहाँ आयो नि पहिले, उनीहरू को हुन्? सनक सनन्दन। त्यहाँ पनि सन छ। सनको अर्थ के बताएको थिएँ मैले? तपस्या। अब हाम्रो पनि यहाँ यो शब्द के जोडियो? सन यहाँ पनि जोडिएको छ, सनातनमा पनि सन छ। यो सबै तपस्यामा रत रहेका उनै ऋषिमुनिहरूको वंश र उनैको कुराबाट चलिआएको हाम्रो परम्परा भनेर पनि यो जनाउँछ। अनि यस्तो व्यवस्था, अनि यो अहिले युगौँ युग परिवर्तन भयो। अहिले यहाँ 28वां द्वापर चलिरहेको छ। यही यहीमा पनि यो वैवस्वत मन्वन्तरमा पनि 28मा द्वापर चलिरहेछ। एक मन्वन्तर कति घुम्ने हुन्? कति घुम्ने हुन्? 71 चतुर्युगी, यानि कि 71 द्वापर त आउलान् या 71 कलियुग त आउलान् मनुका के अरे वैवस्वत मनुको कार्यकालमा, होइन? त अहिले यसो भनिन्छ 28मा चल्यो, अझ यति बाँकी छ। हजुरको एक जानकारीका लागि कि कति चतुर्युगी बाँकी छ? 71 माइनस 28, होइन? त्यति चतुर्युगी त अझ बाँकी छ, त्योभन्दा पनि अझ केही ज्यादा समय, होइन? 71 चतुर्युगी भन्दा पनि ज्यादा। त यसमा यति यस्तो लामो इतिहास हाम्रो, अनि यहाँनिर भन्नुभयो अहम सर्वस्य प्रभव। अब हामीसँग कलियुग आएको गणना पनि छ, 5126 वर्ष लगभग त यो कलियुग आएको भयो। अनि योभन्दा पहिले यो गीता सुनाउनु भएको यदि अहिलेकै प्रत्यक्ष इतिहासका अनुसारले नै जानुहुन्छ भने पनि यो छ। यसैका आधारमा पनि हाम्रो यो व्यवस्था, यो वैदिक परम्परा हाम्रो के हो? प्राचीन हो। अहम सर्वस्य प्रभव, योभन्दा पहिले पनि भगवान भन्दै हुनुहुन्छ म सबैको मूल कारण हुँ। मत्तः सर्वं प्रवर्तते। संसारमा जति पनि उत्पत्ति हुनेवाला, पालन हुनेवाला, संहार हुनेवाला, प्रलय हुन्छ वा सृष्टि हुन्छ, या सबको संरक्षण गर्नुपर्छ, पालन गर्नुपर्छ। यो संसारमा हुनेवाला जे जति चेष्टाहरू छन्, के का चेष्टा? संसारका चेष्टाहरू जे जति पनि छन् त्यो के हो? मत्तः सर्वं प्रवर्तते, सबै मबाट नै उत्पन्न हुन्छन्, या भनौँ यो सबै मबाट भइरहेका हुन्छन्। म के हुँ? म सबैको प्रभव हुँ, उत्पन्न गर्नेवाला हुँ। चाहे मानस पुत्र भए, कति कति बताए, चाहे मानस पुत्र भए, सन्तान भए, चाहे नादज शब्दबाट भए, चाहे बिन्दुज हैन एक अर्काको मिथुन जोडाबाट उत्पन्न भए, या यो संसारका जति पनि जड चेतन छन्, कति प्रकारका बताइयो? यो जीव जगतलाई कति प्रकारका बताइयो? चार। बिर्सनुहुन्छ, अब के पो भन्ने हो भन्ने पनि थाहा भएन, हैन? चार प्रकारका उद्भिज, माटो फोरेर निस्कने, हैन, स्वेदक, यो उपियादि, अन्डज, अन्डाबाट जरायु, यो केबाट? गर्भबाट, हैन? के भन्छ? गर्भबाट। जरा भन्ने त केलाई हुन्? यो जरा झिल्लीलाई भन्छन् है, जालो, जसमा गर्भ सुरक्षित रहन्छ। अनि यी चार प्रकारका मानस अलगै भयो, अनि पहिलेवाला शब्द अनुसारले अलगै भयो, उनीहरूलाई पनि छोडिदिनु। तर यसपछि जो अहिले सृष्टि भएपछि यो चार प्रकारका जीवहरूको यो जगतमा सञ्चालन भइरहेको छ, उत्पत्ति यो जो छ, यो सबै पनि कहाँबाट भएको हो? मबाट नै। मत्तः सर्वं प्रवर्तते। त यहाँ विचार गर्नुहोला, एउटा कुरा ध्यान राख्नुहोला, यो सृष्टिमा चार प्रकारका जीव छन्, यो कुरा चाहिँ ध्यान राख्नुहोला है त। जान्नुपर्नेवाला कुरा, यो सृष्टिमा चार प्रकारका जीव छन्, किनकि अहिले मानस मनका सङ्कल्पबाट उत्पन्न हुनेवाला अवस्था छैन। अब परमात्माले गर्नुहोला, हामी संसारी जीवले यो गर्न सक्दैनौँ। अब अरू अरू नाम याद रहँदैन भनेपछि यदि याद राख्नु, माटा फोरेर उत्पन्न हुनेवाला, अनि आफै त्यो मलपसिना आदिबाट उत्पन्न हुनेवाला, अन्डाबाट उत्पन्न हुनेवाला, गर्भबाट उत्पन्न हुनेवाला। अब नाम याद रहन्छ, उद्भिज, स्वेदज, अन्डज, जरायुज, यो याद राख्नु होला, न त उसरी याद राख्नु होला। त जसरी भए पनि आफूलाई जान्नु त हो, यी चारवटा कुरा हुन्, चारवटा सृष्टि हो। अनि यो त भयो उत्पत्ति, पालन भयो। अनि पालन भएपछि यो शरीर एक दिन यो जाने हो।
यो शरीरका तीन रूप बताएका थिए हामी, कसरी यो शरीर जान्छ, के के रूप परिवर्तित भएर हुन्छ। कृमिविट भस्म संज्ञका, के चिज या त किडा हुन्छ, या त विष्ठाबाट निस्क्यो, या त खरानी भयो। यही तीन रूप यो शरीरको हुन्छ। ल यति कुरा गर्यौँ। अब त्यो अहिले शरीरको खरानी हुनेवाला ज्यादा डराउनु पर्ने आवश्यकता अहिले छैन, त्यतापट्टि नजाउँ हामी है त। मत्तः सर्वं प्रवर्तते, त भगवान भन्दै हुनुहुन्छ मबाट नै सबै उत्पत्ति हुन्छ है। सबैको मूलमा के छु? म नै छु। अब यहाँनिर एउटा शब्द यति गर्नु, संसारमा हुनेवाला उत्पत्ति अनि यसका साथमा संसारमा हुनेवाला कुनै पनि क्रिया है त, दुईटा कुरा राख, जीवादिको उत्पत्ति राखौँ अनि साथमा एक दुई शब्द जोडेर यो संसारमा हुनेवाला प्रत्येक क्रिया मेरै कारणले हुन्छन्। कति भयङ्कर कुरा हो। यसलाई हामीले यदि गहराईले सम्झ्यौँ भने है त, अहं सर्वस्य प्रभवः, एक अर्थ आयो यदि भन्ने बित्तिकै म सबैको मूल कारण हुँ। मत्तः सर्वं प्रवर्तते, सबै मबाट नै उत्पन्न हुन्छन्। दुईटा कुरा बुझियो, म मूल कारण हुँ, अकारण मूल आफू भएपछि आफैबाट उत्पन्न हुने भए। यो ठिक छ, बुझियो। दुईटा कुरा माथि बुझिए, सबैको कारण म हुँ अनि यी सबै मबाट उत्पन्न भएका हुन् इति मत्वा। अब यो कुरा बुझ्नुभयो भनेपछि यसलाई मान्नु छैन। यस प्रकारले मानेर, यस प्रकारले मानेर भजन्ते माम, यो माम भजन्ते, जसले जो बुद्धिमान भक्तले माम मलाई भजन्ते भजन गर्दछन्, उनी के भए? मेरा शरणागत भए, उनी मलाई प्राप्त गर्दछन्। भाव समन्विता, अब भावले युक्त भएर, अब भाव कस्तो? प्रेमको भाव राखेर, श्रद्धाको भाव राखेर, विश्वासको भाव राखेर। सबभन्दा ठुलो के भयो? आपसी सहकार्यमा के जरुरी हुन्छ? विश्वास जरुरी हुन्छ। त यहाँनिर विश्वास के गर्ने हो, श्रद्धा के गर्ने हो? भगवान नै सर्वोपरि हुनुहुन्छ। ल एउटा कुरा जति हामीले कुरा भन्यौँ, सबैभन्दा ठुला, सबैभन्दा श्रेष्ठ, सबैभन्दा पूज्य को हुनुहुन्छ? भगवान नै हुनुहुन्छ। ठिक। अनि यस प्रकार हामीले मानेर, मत्वा माने मानेर, भजन्ते जो भजन गर्दछन्। भजन गर्नुको अर्थ के हो? भज सेवायाम, जसले भगवानको सेवा गर्दछ, चाहे कीर्तन आदिका रूपमा, चाहे पत्रम पुष्पम अर्पण गर्ने रूपमा, या सेवा कसरी हुन सक्छ भगवानको भन्नुहोस् त। अर्को मार्ग, एउटा हामीले पत्र पुष्प चढायौँ, एउटा पूजा अर्चना गर्यौँ, भगवानलाई सबैभन्दा ठुलो मान्यौँ, अरू हामीलाई सन्तुष्टि हुने गरी भगवानको सेवा कसरी हुन सक्छ? एक शब्द भन्नुहुन्छ?
भावद्वारा, भजनबाट, स्मरणबाट।
भाव भजन त्यो त ठिक छ, नौधा भक्तिका नौ कुरा आए भावका द्वारा। हामी यसो पनि सम्झौँ, हामीले के भनिआएका छौँ? सारा सृष्टि, यो चराचर जगत, प्रत्येक वस्तु, प्रत्येक व्यक्ति, प्रत्येक जीव को हो? भगवानकै रूप हो। यही त भनिआएका छौँ। सबै म हुँ भन्नुहुन्छ नि भगवान, हो त सबै भगवानै हुन् भनेर हामीले प्रत्येकको हितका लागि कार्य गर्यौँ भने भगवानकै सेवा भयो, भएन त? यदि त्यो रूपमा मान्ने हो भने सबै भगवानका रूपमा हुनुहुन्छ भने कसैको सेवा गरे पनि वृक्षमा जल चढाए भगवानको सेवा, मान्छेलाई जल खुवाए भगवानको सेवा, कुनै व्यक्तिलाई भोजन गरायो भगवानको सेवा, लडेको छ उठाइदियौँ भगवानको सेवा। भएन त? भयो कि भएन? जोरले टाउको त हलाउनु। यो इति मत्वा यसलाई मानेर भजन्ते, भजन गर्दछन्। भजन गर्नुको भाव यही हो है। भजन गर्नुको भाव सेवा गर्नु। सेवा कसरी गर्ने? जो जो भाव हजुरले बताउनु भयो त्यो पनि हो, नभए सम्पूर्ण सृष्टिलाई नै परमात्माको रूप मानेर जहाँ जे बनिआउँछ सेवा गर्ने। ठिक छ नि? जहाँ जे बनिआउँछ सेवा गर्ने। यस प्रकारले माम बुधा भजन्ते। बुधा भन्नाले बुद्धिमान व्यक्तिहरू, बुद्धिजीवीहरू। अब बुद्धिजीवी को भयो? अब प्रश्न गर्ने होइन। बुधा भन्यो, अब यो त ठिक छ, बुद्धिमानहरू मलाई भज्दछन्। ठिक छ। बुद्धिमान कसलाई भन्ने त? अब बुद्धिमान त्यसैलाई भन्ने जसले ईश्वरको सत्ता नै सर्वोपरि मान्दछ, सर्वत्र ईश्वर हुनुहुन्छ भनेर जसले मान्दछ। या यसो भनौँ, यी जति पनि संसारमा देखिनेवाला वस्तु छन्, जीव छन्, चराचर जगत छ, यिनको मूलमा भगवान हुनुहुन्छ, यिनको आश्रयमा भगवान हुनुहुन्छ। यस प्रकारले सम्झेर भगवानलाई श्रद्धापूर्वक प्रेम गर्नु, आदर गर्नु, विश्वास गर्नु। ठिक छ, आयो कुरा। यो गर्नु के हो? यसरी चराचर जगतको सेवा गर्नु, भगवान नै सर्वोपरि हुनुहुन्छ यस प्रकारले मान्नु, यो के हो? यसलाई एक शब्दमा भन्दाखेरि यो भजन हो। ठिक छ। अब भजन भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ? ढोलक तबला लिएर हरे रामको गान गायो, अलिकति यो र त्यो भनेर ठुमुक ठुमुक नाच्यो, बस आज त कहाँ गएको थियौँ? भजनमा। के गर्यौ? आज त खुब नाच्यो। ठिक छ, त्यो आफ्नो ठाउँमा, त्यतापट्टि के भन्दैनौँ हामी, होइन? त्यो नृत्य पनि, कला पनि, त्यो पनि भगवान्कै रूप हो। तर अब के भयो? त्यो पनि भजन हो। अनि अब हामीले के गर्यौँ? भजनको व्याख्यालाई के गर्यौँ? फराकिलो गरिदियौँ, होइन? प्रत्येक चराचर जीवको सेवा गर्नु, पूजा आजा गर्नु, यो अनि भगवानलाई नै सर्वोपरि मान्नु, यो के हो? भजन हो। ठिक छ। यसरी भाव समन्विता, भाव भगवान नै सर्वोपरि हुनुहुन्छ, भगवान नै श्रेष्ठ हुनुहुन्छ। यस प्रकारको भावले युक्त भएर जसले मलाई भज्दछन्, मलाई नै प्राप्त गर्दछन्। भयो त? पढ्नुहुन्छ त श्लोक? पढौँ। अहं सर्वस्य प्रभवो मत्तः
सर्वं प्रवर्तते इति मत्वा
भजन्ते मां बुधा भाव समन्विता। ल अब यो भजनका बारेमा हजुरले यो श्लोकलाई फर्काउने बेलामा दुईटा कुरा याद राख्नु होला। नम्बर 1, अहं सर्वस्य प्रभवः। अर्थ पनि भन्नुहोस्, म सबैको कारण हुँ, छोटोमा भयो है। दोस्रो भाव, मत्तः सर्वं प्रवर्तते, सबै मबाट नै उत्पन्न भएका हुन्। यो कुरालाई हामीले मान्ने, अर्थात् भगवान नै सर्वोपरि हुनुहुन्छ, हैन? अब यहाँ अहं सर्वस्य प्रभवः प्लस मत्तः सर्वं प्रवर्तते बराबर के भयो? भगवान नै सर्वोपरि हुनुहुन्छ। यी दुईटा कुरा भन्नुको पछाडिको एक कुरा के हो? भगवानको सर्वसत्ता सर्वोपरिता स्वीकार गर्नु भयो। यदि भयो त यो श्लोकको पनि भाव भयो है। भन्नुहोस् त, अहम सर्वस्य प्रभवः। अर्को पनि भन्नुहोस्, मत्तः।
सर्वं प्रवर्तते।
दुईटा कुरालाई याद राखिराख्नु होला। यो भगवानको रूप भयो है। दुईटा कुरा याद रहन्छन्, के के? एक नम्बर अहम सर्वस्य प्रभवः, दोस्रो कुरा मत्तः सर्वं प्रवर्तते। यो मिलाएर तेस्रो कुरा भगवान नै सर्वोपरि हुनुहुन्छ। बस हैन, यो भाव भयो कि तल लेखेको छ नि, भाव समन्विताः, भाव आयो। तेस्रो वाला के आयो? भाव आयो। ठिक छ। अब भक्तहरूले के गर्ने? हामीले के भन्यौँ? भजन। भजन माने सेवा। ठिक छ, अब अर्थ स्पष्ट भयो। भक्तहरूले के गर्ने? भजन गर्ने। भजन माने सेवा। अब सेवा भगवानमा कसरी हामीले अझ गर्दै जाने, यसका बारेमा पनि भगवानले नै चर्चा गर्नुहुन्छ। 9 नम्बर हेर्नुहोस् है। मच्चित्ता मद्गत प्राण,
मच्चित्ता मद्गतप्राणा
मच्चित्ता मद्गत प्राण
मच्चित्ता मद्गतप्राणा
बोधयन्तः परस्परं,
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं,
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च,
तुष्यन्ति च रमन्ति च
तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च।
मच्चित्ता मद्गत प्राण बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। यहाँनिर भगवान भन्दै हुनुहुन्छ, हेर म मेरो भजन कसरी गर्नु, ममा आफ्नो चित्त रहोस्, कहीँ यताउता नजाओस्, अनि मेरा लागि ममा नै प्राण अर्पण गरिदियोस्, हजुरमा नै समर्पण छ। अनि एक आपसमा बसेमा अब यो अलग अलग कुरा नगरौँ, धेरै राजनीतिको कुरा नगरौँ, के को कुरा गरौँ? मेरै कुरा गरौँ, हैन? 4 बजे स्वाध्याय हुन्छ, पहिले आउने, अरू अरू कुरा गरेर मन खराब हुन्छ कि के हुन्छ? मन खराब हुन्छ। श्लोक पढेपछि मन खराब हुँदैन, हैन?
सबैले मन फ्रेस हुन्छ, फ्रेस।
अनि आयो 10 मिनट छ त के गर्ने? अब त्यही त मन हुन्छ, तल हेर्ने माथि हेर्ने स्वाभाविक कुरा हो। अहिले यस्तै भइसकेको छ। त यहाँ के गर्ने? एक आपसमा बोधयन्तः, मेरै लीलाको गुणको चर्चा गर्ने, हैन? एक आपसमा जानकारी गराउने, बोध गराउने, हैन? लीलाको गुणको, कीर्तनको, भजनको। कथयन्तश्च मां नित्यम, अनि उनै भनिएका कुराहरूको चिन्तन गर्ने, अनि लगातार तुष्यन्ति, यसमा नै सन्तुष्ट रहन्छ। मेरै कथामा, मेरै श्लोक वाचनमा मस्त रहने वाला के गर्दछन्? ममा नै रमन्ति च ममा नै प्रेम गर्दछन्। हो, यसरी मस्त रहनु भन्नुभएको हैन। अब नभए के होला, मन यताउता गयो, अब त्यस्तै कुरा आउने नै भयो। जस्तो हामीले देख्यौँ त्यही कुरा आउँछ, स्वाभाविक रूपमा हो। त्यही कुरा चल्यो त त्यसैमा हाम्रो मन कहिले ओहो राम्रो भयो भन्नेमा जाउँला, कहिले विषाद होला, शोकग्रस्त होला, त हाम्रो स्वाध्याय राम्ररी हुन पाउँदैन। त्यसैले के गर्ने, एक दुई श्लोकहरूलाई वाचन गर्दै जाने। हाम्रो मन कहाँ भयो, केन्द्रित कहाँ भयो, स्वाध्यायमा केन्द्रित हुने भयो। अत्यावश्यक छ भने अन्य कुरा गर्ने। ल त यहाँ भगवानले भन्नुभयो मच्चित्ता, यी मेरा भक्तहरू जो भजन गर्नेवाला हुन्छन्, जसले ममा मेरो नै भजन गर्दछन्, त उनका बारेमा एउटा कुरा छ, चित्त कहाँ हुन्छ, ममा नै दिएको हुन्छ। एउटा स्वयं भगवानमा उनको मन लागेको हुन्छ, उनको चित्त भगवानमा लागेको हुन्छ। अनि जति पनि भक्त छन् कुनै अन्य कुराको पूर्वाग्रह राख्दैनन्। अनि मद्गत प्राण, मद्गत प्राण, प्राण भन्नाले के भयो? जीवन बाँच्नु जिउनु होइन। यो सबै ममा छैन, यो सबै चाहिँ परमात्माको हातमा छ भनेर आफ्नो प्राण पनि ममा अर्पण गरिदिनु हैन। प्राण, अझ प्राणले के गर्छ हैन, यसो चर्चा गर्ने त हो नि। प्राणले के गर्छ? प्राणले हामीलाई जीवित राख्छ, सबभन्दा पहिलो कुरा, ठिक छ नि। अब यसलाई बढिया हिसाबले हामीले भनौँ भने प्राणले जीवन दिन्छ। अब यो जीवन दिएको जो हामी जीवित छौँ, जीवन दिएपछि जो हामी जीवित छौँ, यो जीवित भएपछि हामीबाट प्राणकै क्रियाहरूका द्वारा विविध क्रिया गराउँछ, यानि कि प्राणका द्वारा विविध क्रिया गराउँछ। शरीरमा इन्द्रियहरूलाई पुष्ट गर्दै अलग अलग छन् नि त, यी डिपार्टमेन्टहरू प्राणका अलग अलग छन् नि त, विभिन्न कार्यहरू गर्ने, यो सब प्राणले गर्छ। अनि यहाँबाट अर्को योनिमा लिएर जानेवाला पनि प्राणै हो, हैन। उदान वायु भन्छ, उदान वायुले लिएर जाने हो अन्तिम बेलामा। प्राण अपान समान व्यान यो शरीरमै रहन्छ, उदान वायुले लगेर जान्छ। अब कहाँ लगेर जाने हो? जहाँ आदेश हुन्छ, जहाँ अर्को योनिका लागि हाम्रो कार्यक्रम निश्चित भएको छ। यो अफिसलाई छोडेर अर्को अफिसमा जाने, हैन। अनि यो चेसिसलाई छोडेर अर्को नयाँ चेसिस लिने थियो। चेसिस भनेको यो शरीर, तर यो गाडीवाला चेसिस जस्तो ल्यायो त्यस्तै रहन्छ, बढ्दैनन्। तर यो वाला चेसिस अलिकति वृद्धिलाई प्राप्त हुन्छ। त यहाँ मदगत प्राण, त प्राण ममा नै रहेका हुन्। त प्राण मेरामा समर्पण गर भन्नुको अर्थ के भयो त? हामीले प्राणका दुई फङ्सन बताए, एउटा जीवन दिन्छ, दोस्रो चेष्टाहरू गराउँछ। ठिक छ, कुरा बुझियो कि होइन? प्राणले के गर्छ? जीवन दिन्छ, चेष्टाहरू गराउँछ। अब यहाँनिर मद्गत प्राण भनेपछि हामीले के अर्थ लगाउँ? जो हाम्रो जीवन छ, जो हामी जीवित छौँ, अनि जे जे हाम्रा चेष्टा भइरहेका छन्, यो हाम्रो जीवन अनि यी हाम्रा विविध क्रियाकलापहरू पनि सब के गर्ने? भगवानमा अर्पण गरिदिने। ठिक छ नि? प्राणको व्याख्याका साथमा पहिले प्राणको व्याख्यालाई हामीले जान्यौँ त प्राणको व्याख्यालाई हामीले प्राण अर्पण गरिदिनुको मतलब त्यसको व्याख्यामा आएका कुराहरूलाई अर्पण गरिदिनु, ठिक हो कि नै? हैन? प्राण मद्गत प्राण बोधयन् परस्परं। अब ती भक्तहरूलाई जो भगवत भावका छन्, अब हजुरले यो गीताको कुरा, श्रीमद्भगवद्गीताको कुरा यहाँबाट बाहिर गएपछि कसका साथमा कुरा गर्ने? जो भगवत धर्मलाई स्वीकार गरेका छन्, भगवानको कथामा जसको रुचि छ, अनि या भनौँ कसैको शुभ शुभ भाव छ, भगवत भाव छ, राम्रो भाव छ, उनीहरूसँग चर्चा गर्नुहोला। हामी यसरी गीताको स्वाध्यायबाट आएका हौँ, हामी निरन्तर स्वाध्याय गर्छौँ भनेपछि त्यहाँ त्यो हजुरको चर्चा फलदायी होला है। अब जो जसको रुचि नै छैन, जो अन्य अब दारू धन्दा आदिमा जो अलगै डुबेका छन्, उनीहरू यता घुम्न मुस्किल हुन्छ, हैन? हुन्छ त, गाह्रो हुन्छ उनीहरू। सुख इत्यादिमा पल्केका भनौँ न, संसारको भौतिक सामग्रीमा पल्केका उनीहरू यसरी चर्चामा यो समयमा आउन चाहँदैनन्। उनीहरूलाई गरेर त्यति लाभ नहोला। त यहाँ बोधयन्तः परस्परम, कसका साथमा चर्चा गर्नु हैन? जो भगवत भाववाला छ, भगवानमा जसको रुचि छ, त्यसले सुन्ला पनि भोलिको दिनमा हजुरले चर्चा गरेमा आउनु पनि सक्ला। विपरीतवालासँग कुरा गरेर त्यसमा लाभ छैन। कथयन्तश्च, अनि कोही भगवत भक्त भेटियो जो हजुरले चर्चा गर्नुभयो भगवानका भक्तिका, त्यो के भयो? एक आपसमा भन्ने सुन्नेवाला, मेरो कुरालाई भन्नेवाला। माम नित्यम, यस प्रकारको नित्य जसले गरिरहेको हुन्छ त्यो के गर्छ? नित्यम तुष्यन्ति च, भगवानका कथाहरू गरेका हुन्छन्, भगवानका लीला गुणगान गरेका हुन्छन्, भगवानका प्रभावको कुरा गरेको हुन्छ, भगवानका रहस्यहरूको कुरा गरेको हुन्छ। एक आपसमा यसै प्रकारले कुरा गर्दा नित्य निरन्तर के रहन्छन्? तुष्यन्ति। तुष्यन्तिको अर्थ हो सन्तुष्ट रहन्छन्। अनि यसरी चाहिँ एक आपसमा कथा गर्दै, कथा सुन्दै, कथालाई बोल्दै यी के गर्दछन्? अनि भगवानमा नै सबै कुरालाई अर्पण गर्दै रमन्ति छ, आपसमै कथा गर्दै आपसमै रमाएका हुन्छन्। आपस पनि चाहिँदैन भक्तका लागि त, भक्तका लागि भिड चाहिँदैन नि त। भक्त त कतिजना चाहियो भक्तिका लागि? एक सिङ्गल भए काफी छ, किनकि उसका साथमा उसले अरूको भौतिक उपस्थितिको आवश्यकता ठान्दैन। उसका लागि एक सर्वोपरि परमात्मा सर्वत्र विराजमान हुनुहुन्छ, त्यसैका साथमा रमाएको हुन्छ। त्यसैलाई यहाँ भन्यो रमन्ति च। ठिक छ, भगवानका साथमा रमण गर्नु, भगवानका साथमा आनन्द मनाउनु, भगवानका कथाहरू गाइरहनु, एक आपसमा सुनाइरहनु, अनि एक आपसमा बोलाइरहनु। बोलाउनुस् पनि, कसलाई बोलाउनु? जो भगवानका प्रति रुचि छ अलिकति, हैन हजुर? अरूलाई बोलाएर केही लाभ छैन। एक दिन हजुर जबरजस्ती लिएर आउनु होला, त्यो दिन ल्याएको मात्रै जान्दछ मात्रै उसले, ए यतिजना आउँदै रहेछन्, यो रहेछ। यहाँ आएर जब प्रारम्भदेखि बस्छ, एक घन्टामा चार पटक उलट पुलट गरेर किन आएँ होला आज म, आज यहाँबाट फुत्कन पाएँ त म भोलिदेखि त आउने थिएन भन्छ बेचाराले, होइन? यस्तालाई ल्याएर केही लाभ छैन। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। अब भोलि